नमस्ते सम्पूर्णलाई अनि छेदालो र शुभ दिनको साथमा भ्लग सुरु गरिसकेको छु भने र त्यो अहिले चाहिँ भर्खर ठ्याक्क उठेको कि। अनि हिजो हामी शनिबार दिन अलिकति फिलिङ अनवेल, that's why अब भ्लग चाहिँ हालिनँ र आज चाहिँ बिहान बिहानै चाहिँ भ्लग सुरु गरिरहेको छु। र त्यो अहिले चाहिँ कहाँ जानु लाग्यो भनेपछि कलेजतर्फ टक्क ड्रेस सेस लाएर चिटच्याट्ट भएर चाहिँ अबको यात्रा कलेजतर्फ हुनेछ भने। र त्यो बिहान बिहानै चाहिँ अब कलेज नै हो। र हिजो चाहिँ भ्लग हालिनँ, हिजो अस्ति भ्लग आइरहेको थियो, हिजो चाहिँ अलिकति रेस्ट गरेको र क्रमशः रूपले डेली भ्लग अपलोड भइरहेको थियो, त्यस कारणले अलिकति भइरहेको थियो अलिकति गाह्रो र त्यस कारणले हिजो चाहिँ रेस्ट गरेर अहिले चाहिँ जोस साथ आइसकेको छु। र त्यो आज शुभ बिहानीको साथमा नयाँ भ्लग सुरु गरिसकेको छु साथीहरू। र बाहिर चाहिँ हुस्सुले डुम्म लगाइरहेछ। अहिले कति 6:30 बज्यो होला, अब कलेजतर्फ जाँदैछु। र जाडो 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 हुदुमै जाडो हुदुमै जाडो भइरहेको जस्तो। र साइकलमा अब सर र शैली ल कलेजतर्फ हिँडियो। र जाडो हुस्सु चाहिँ फेरि हे दैव चारैतिर आमामा क्या राम्रो देखेको है यो है तोरीबारी क्या पयालो कस्तो राम्रो। ल सो अहिले चाहिँ कलेजतर्फ आएँ, भर्खर एकछिन रेस्ट भएर बाहिर निस्क्यो, केटाहरू आफ्नै धुनमा छ, गफ चलिरहेको छ। यता नि फेरि अर्को गफ, दुईवटा ग्रुपको जो हुस्सु चाहिँ ओभर आइरहेको छ हाम्रो कलेजमा। के छ त बाजे हाल खबर?
ठिक छ।
जो लक्क जमाना देख्छ होइन, हेर्दा नि भर्खर होइन,
भर्खरको नि लक्का जवान।
अब बुढा मक्खरे अझ ए। अनि बिहान बिहान चिया खानुभयो त? किन त?
फेला पारे छैन।
फेला पारे होइन?
अब एकछिनपछि
ल चिया खानुपर्छ क्या यस्तो जाडोमा।
खानुपर्छ, ट्याम्पा छैन।
अल राइट, अहिले चाहिँ हामी हाम्रो कलेजमा एउटा कुरा चलिरहेको छ कि यानि कि अब हामी टुरतर्फ जाने कुरा चलिरहेको छ कि, र त्यस कारणले चाहिँ हल्का यहाँ नामहरू उठाइरहेको छ भने 11 12 छ। अब टुर जाने भयो, जाने हो कि होइन टुर? अनि यो नाम लेख्ने मान्छे चाहिँ उही हो।
ओइ मेरो ठाउँमा एउटा रिफ्लेक्स मान्छे खोज है, म जाँदिनँ।
अनि हाम्रो वर्ष
मेरो ठाउँमा एउटा रिफ्लेक्स गर है, म जाँदिनँ।
जो टुर जाने रे केटाहरू टुर जाने प्रिपेरेसन चलिरहेको छ। ल हाम्रो नि मित्र के छ त नि हाल?
ठिक छ ब्रो।
ए
टुर जाम ओइ अफ भयो।
ल जाने हो कि हामी चाहिँ अब टुर जाने भनेको चाहिँ यो घान्द्रुक र कता घान्द्रुक र पोखरातर्फ।
भएन कि जान्नु?
के हो यो? के जामके टुर घान्द्रुक,
ओ घान्द्रुक
घान्द्रुकमा ड्रेस ल्याएर पठाइदिनु नि।
छिटो भन त अहिले। को को जाने हो गुन्द्रुक?
घान्द्रुकमा गएर ग्रुम ड्रेस ल्याएर पठाइ।
गुन्द्रुक जाने हो?
ल
म त जाने हो गुन्द्रुक।
नाम भन्नुहोस् न, नाम लेखिदिइहालेँ म त।
ल लेखौँ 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 लेखौँ।
उमन।
नाम लेखिदेऊ न, यसको नाम के हो?
उमन।
नाम भन त।
म जाँदिनँ कि पैसा सकेर आइसक्यो मैले।
नाम त भाइ लेखेन।
जो नाम लेख्ने मान्छे चाहिँ यो
आमा हाम्रो हिरो।
भएन भएन, जाम जाम जाम। ल कलेजमा चाहिँ यस्तो हुस्सु लाग्यो कि जो प्रिपेरेसन चलिरहेको छ घान्द्रुक टुर जानेतर्फ भने अब खै के हुन्छ अब?
अस्ति भर्खर लन्डन पुग्नु भएन र?
साँच्चीकै हग्नै बस्यो हामी।
तिमी बसिरहेको थियो।
होइन, बस्ने पानी लिएर हाल्नु।
पानी यसरी हालेर।
त्यो 900को चप्पल टच गर्ने होइन।
लो यहाँ आयो 8000 र 900को चप्पलले भिडा नि त।
हामी चाहिँ दर्शक।
अँ।
कबड्डी कबड्डी भन्न अझै मोटी।
कबड्डी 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 खोइ।
होइन कि त्यहाँदेखि अब यता जाऊँ भनेको त भएको थिएन त।
कबाड त यो हो कि ए टिना फलाम साफ ए चाचाजी।
ओए भक्कै भक्कै लाग्यो भइरहेको थियो।
पुग्दै भएन त्यहाँ। बल्ल भयो।
न कस्तो नमिठो ढुङ्गाले हाल्यो चाकै फेरि
अझै उठाएको रे। 8000को जुत्ता अब।
जित्न सकेन होइन कि 1200को चप्पलले।
ओए हान्छ चप्पल ओए, यो त अति भ्याए। 8000को साइकल हो।
साइकल त ऊ त भेट्टाएको कि अघि
त्यो कि अघि आएको थियो नि त टिना फलाम भन्ने मेरो अङ्कलहरूले दिएको कि, मेरो अङ्कलहरूले दिनुभयो।
चाचाजीलाई मागेको। ए चाचाजी टिना फलाम। ए साइकल पङ्चर हुन्छ यत्रो मान्छे बस्दा त
यता फेरि मै राम्री हो कति हेरेर सकेको त नि है।
चलाउन नै आउँदैन यार मलाई।
पङ्चर हुन्छ कि यत्रो मान्छे बस्यो भने त।
त्यो आफ्नै इच्छा पर मेरो बेग्लै इच्छा।
ओहो
टिना फलाम अनि यो कसरी कसरी हो कि टिना फलाम बनेको अनि भर्खरै उहाँ
नानी लगिहाल्थ्यो क्यामेरा यार।
आउँछ मलाई आउँदैन।
के हो यो फेरि
यस्तो केटी ओए टिना फलाम लेलो।
बेचिदिने हो, बेचौँ न ल।
ओए त्यहाँ पानी।
होइन यहाँ बेच्ने किन्ने मान्छे त्यहीँ अगाडि छ।
चाचाजीको नाति यहीँ छ। ए टिना फलाम
ओए हेर त।
ओए हेर त फालिदियो बिगारिदिने।
मार पछाएर उचाल्दै पछारिदेऊ।
हटाउ यता जान्छ आज यो।
के हाँसो हो त यार छ्या।
गाडी आज यो बाटो।
ल अब सोह्र चाहिँ कलेजतर्फमा भर्खरै आइपुगेँ।
साइकल हटाइदेऊ न।
अनि घाम चाहिँ यस्तो लागिरहेको छ कि बिहान त्यसमाथि कलेज जाँदाखेरि चाहिँ जाडो, फेरि आउँदाखेरि त्यस्तै छ। र म चाहिँ ड्रेस सेस फुकालेर बस्नुपर्ने हुन्छ। र आजको शुभ सन्डेको दिनमा होइन, हिजो चाहिँ शनिबार अलिकति के भइरहेको थियो अनि अलिकति रेस्ट लिएको क्रमशः रूपले हिजो अस्तिसम्म आएको थिएँ नि भ्लगहरू, र हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस् होला भन्न चाहन्छु हजुरहरूलाई भने। र आज घाम चाहिँ ओभर लागिरहेको छ, त्यो साह्रो चाहिँ अलि फुल्ली युनिफर्ममा टक्क कलेजतर्फ गएको है, कोट सोट अड्काएर यस्तै छ हो। ल हाम्रो बारीमा चाहिँ आलु यस आलु खाने भयो। यो काउली होइन यो भन्दा यताको यो
प्याज यता आलु
कुन चाहिँ हो त ल, कुन चाहिँ हो त लसुन।
लसुन हो यता
अब खाने भयो आलु, कति खाने आलु अब। त्यो अस्ति भर्खर चाहिँ दबाई हालेको छु, यो शीतको दबाई हालेको छु, यही के भन्छ आलु अनि यो राजमाहरूमा सबैमा हालेको अस्ति भर्खर हो नि। र जे होस् आलु चाहिँ खाइने। कता यहाँको कता गयो त, एउटा त नरोपाइहाल्छ हेर, खोटे देखायो त यहाँ किन उम्रेको।
जाडोले नउम्रिया त्यो उम्रिने, कोही उम्रिन्छ कोही उम्रिन्न, त्यस्तै हो नाति। किसानीको यही हो, किसानी हो, किसानी भनेको यही हो, यस्तै काम गर्नुपर्छ। यस्तै गऱ्यो भने
अनि बल्ल पो काउली अनि गम गम।
अनि अब अर्ग्यानिक तरकारी खानामा भिटामिन, हरियो परियो तागतिलो भिटामिन।
र यो क्यामेरा ठड्ने बित्तिकै चाहिँ होइन, एक प्रकारले भन्नुपर्दा अनि क्यामेरा ठड्ने बित्तिकै मलाई पनि टप्ने चाहिँ हाम्रो आमा फेरि क्यामेरा ठड्नुपर्छ।
टप्ने
अब पर पर म भन्दा नि खतरा बोलिदिन्छ। म त बेला बेला त अड्किन्छ नि त यता त ओहो पर।
हुनु पऱ्यो नि नाति, यस्तै हो। पानी हाल्नु पर्यो, अब आलुमा नि हाल्नुपर्छ पानी।
हजुर आलु कहाँ हाल्ने। ल आज घरेलु ब्लग भर्खर चाहिँ हाम्रो आमा चाहिँ यहाँ तरकारीमा टक्क पानी हाल्ने त्यस्तो त्यस्तो भइरहेको छ। हैट के सट्टै हो त अनि भनेको के, हैट हाम्रो बाजे त खतरै हो कि। अनि सट्टै खाने त अलिअलि बिस्तारै पो खाने हो त अनि स्वाट्टै। आप्रे स्वेट अहिले चाहिँ ठ्याक्कै उहाँ पसल गएर आएको कि, अनि हाम्रो त छ नि त पसल, पसलमा गएर आएको र अहिले चाहिँ घरमा ठ्याक्कै आइपुगेको। र वेदर चाहिँ यस्तो वेदर भएपछि त्यसमाथि अब यस्तै भएको छ दिन यस्तो कि अब कतै पनि गएको छैन, घरमै यति घरेलु भ्लग। र हामीले चाहिँ अब टुर जाने चाहिँ प्लान गरिरहेको छौँ भने र हो अब छिटै नेक्स्ट विक चाहिँ हामी जान्छौँ होला उहाँ गान्तोकतर्फ। गान्तोक चाहिँ पहाडमा घुम्नेछौँ र लेक साइड यताउता खोज्ने छौँ भने जे होस् कलेजमा चाहिँ साथीभाइहरू मिलेर चाहिँ जान आँटेको भने अब कुरो चल्दैछ। अब लगभग हामी 25-26 जना जति चाहिँ जान्छौँ जस्तो छ, नाम चाहिँ लेखिसकेको छ। अब हेर्दैछौँ अब के हुन्छ कसो हुन्छ, अनि त्यसपछि घुम्नेछौँ भने अहिले चाहिँ आज चाहिँ नामसाम उठाएर भ्यायो। अब केही समयपछि चाहिँ पैसा उठाएर टक्क जानेछ हामी गान्तोकतर्फ पनि। त्यो अहिले चाहिँ बेलुका भइसकेको छ भने यस्तो राति एकैछिन। सो राइट, अहिले चाहिँ बेलुका भइसकेको छ भने र आजको भ्लग चाहिँ अलिकति छोटो सर्ट एन्ड स्विट भयो भने र अब त्यो भ्लग चाहिँ अलिकति लामो लामो हाल्नु जस्तो लागेर आयो र आजको भ्लग सर्ट एन्ड स्विट भयो भने र आजको यस एपिसोडबाट बिदा चाहे र भिडियो इन्डिङ गर्नुतर्फ आइसकेको छु भने र त्यही हो। अब कलेजमा टुर जाने कुरा चलिरहेको छ अनि मान्छेहरू नि अलिकति एट्र्याक्टिभ हुन्छ नि, अलिकति जानलाई इच्छुक भएर मान्छेहरू निस्किरहेको छ भने र अब फाइनली आशा छ हामी चाहिँ जानेछौँ है। कोही अब कतिपय जाने भन्छ, कतिपय नजाने भन्छ, अलिकति फिक्स चाहिँ भएको छैन र त्यही कारणले अलिकति डाउट त्यस्तो त्यस्तो टाइपको भइरहेको छ भने र अब जानेछु। अब जे होस् आशा छ अब जान्छै जस्तो छ हामी नेक्स्ट विक जति। अब कतिपय जान्छ भने कोही जान्छ मान्छे, अब जे नि हुनसक्छ, पछि के हुन्छ अब त्यो चाहिँ थाहा छैन। र हामी चाहिँ अब थोरै भए पनि जाने हिसाब गरेछ भने जे होस् हामी चाहिँ लगभग 25 जना त 25 जना चाहिँ भइसकेको छ र कतिपय जान्छन् पनि भनिरहेको छ, कतिपय नजाने पनि भनिरहेको छ। अब के हुन्छ पछि नै हेरौँला होइन। र यति भन्दै आजको यस एपिसोडबाट बिदा चाहे र बेलुका नि भइसकेको छ। अब दिन बिहान कलेज, दिनभरि घरमा, अनि आज चाहिँ पसलतर्फ गएको थिएँ एकछिन, अनि त्यहाँबाट आएर फेरि भ्लग गर्थ्यो। यस्तै भइरहेछ डेली लाइफ होइन। अब पठन पाठन त्यस्तै भइरहेको छ भने आजको यस एपिसोडबाट बिदा चाहे र सन्चै आरामै स्वच्छ हुनु होला र आफ्नो ख्याल राख्नुहोस् होला भन्दै र खुसी रहनु होला हजुरहरू भन्दै आजको यस एपिसोडबाट बिदा चाहे र अर्को एपिसोडमा भेट्नेछु हजुरहरूलाई र सम्पूर्णलाई बाई बाई। र अन्त्यसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई thank you for watching. अर्को नयाँ एपिसोडमा भेट्नेछु।